रुकुम पश्चिममा नेकपा माओवादी केन्द्रका कार्यकर्ताले नेपाली काङ्ग्रेसका कार्यकर्तामाथि खुकुरी प्रहार गरेका छन्। आइतबार सानीभरी गाउँपालिका 5 मा भएको वडाध्यक्ष पदको उपनिर्वाचनमा हार भएपछि माओवादी कार्यकर्ताले खुकुरी प्रहार गरेर 3 जना काङ्ग्रेस कार्यकर्तालाई घाइते बनाएका छन्। नेपाली काङ्ग्रेस रुकुम पश्चिमका अनुसार आइतबार राति सानीभेरी गाउँपालिका 5 को घिउढुङ्गामा माओवादीले हतियारसहित काङ्ग्रेस कार्यकर्तामाथि आक्रमण गरेका हुन्। आक्रमणमा परेर काङ्ग्रेस कार्यकर्ताहरू वडा नम्बर 5 का 24 वर्षीय अजय बाठा मगर, 23 वर्षीय पुष्प पुन मगर र 22 वर्षीय किरण पुन मगर घाइते भएका छन्। काङ्ग्रेस जिल्ला सभापति प्रेम प्रकाश ओलीले घाइते 3 जनाको उद्धार गरेर सदरमुकाम स्थित साझा मुराल अस्पतालमा उपचारका लागि भर्ना गरिएको बताए। उनीहरूको हात, टाउको, कान र शरीरका अन्य भागमा गम्भीर चोट रहेको छ। नेपाली काङ्ग्रेस रुकुम पश्चिमले एक विज्ञप्ति प्रकाशन गरेर चुनावमा पराजित भएपछि माओवादीहरूले हतियारसहित काङ्ग्रेस कार्यकर्तामाथि आक्रमण गरेको जनाएको छ। माओवादी उम्मेद्वारको हार निश्चित भएपछि स्वीकार गर्न नसकेर आतंककारी हरकत देखाएको काङ्ग्रेसको भनाइ छ।